सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्वचिन्तन च्यानलको माध्यमबाट प्रत्येक दिन बिहानी थोरै थोरै भए पनि भगवानका कथाहरू श्रवण गर्दै हजुरहरू आइरहनु भएको छ। एक अध्याय सोभन्दा धेरै कथाहरू मैले जति भित्रबाट भगवानले प्रेरणा गर्नुहुन्छ त्यति कथा हजुरहरूलाई श्रवण गराउँदै आइरहेको छु। आज 37औं दिन भइसक्यो भगवानको कथा। एक महिनाको लागि भनेर कथालाई आरम्भ गरिएको थियो भने आज 37औं दिनसम्म यो कथा चलिरहेको छ। धेरै भक्तहरूको निवेदन छ, यथावत जहाँसम्म पुग्छ स्वामीजी भगवानका कथालाई सुनाउँदै जानुस् न भनेर निवेदन गरेको हुँदा आज 37औं दिनको भाग 37 मा हिजोको प्रसङ्गलाई समेटेर श्री भगवानले बाँसुरी बजाएर यमुनाको किनारमा सारा गोपीहरूलाई बोलाउनु भयो। सारा गोपीहरू भगवानको सान्निध्यमा पुगे। आज भगवान त्यहाँ पुगिसकेपछि किन आएका रात्रिका बेलामा तिमीहरू घर छोडेर, सारा परिवार छोडेर, ती बच्चाहरू आमा आमा भन्दै रुँदै होलान्, पति खोज्दै होलान्, सासू ससुरा कहाँ गए रातिका बेलामा यी बुहारीहरू भनेर खोज्दै होलान्। तिमीहरू यो घोर रातिका बेलामा, अन्धकारका बेलामा, घनघोर जङ्गलमा जनावरले दुःख दिने ठाउँमा किन आएका? जाओ जाओ घर गइहाल। हेर है, आफ्ना पति छोडेर परपुरुषसँग चित्त लगाउनु, परपुरुषसँग दिमाग लगाउनु सबभन्दा ठुलो पापको कारण हो। कमसेकम मैले भनेको नमाने पनि पापसँग त डराओ, जाओ फर्किएर जाओ भनेर बार बार भगवानले गोपीहरूलाई भनिरहनु भएको छ। मुनतिर निहुर्याएर, मुनतिर शिर निहुर्याएर साडीको फुर्को फुनु फुनु घुमाउँदै, तलका गोडाले बुढी औँलाले भुइँ कोतर्दै, खाल्टो पार्दै, आँखाभरि आँसु भरेर केही बोल्न नसकेर आँखाभरि आँसु पारेका ती गोपीहरू केही बोल्न सकेका छैनन्। कता नै आँट जुटाएर, प्राण जुटाएर श्री भगवानको शरणमा आएका गोपीहरू भगवानले त्यसो भन्दा कस्तो भएको होला। र पनि आज सारा गोपीहरू आँट जुटाएर, भाव जुटाएर भगवानसँग भन्न थाले। बडा मिठो भाव। गोपीहरूले रुँदै भगवानसँग हे प्राणवल्लभ, यसरी हामीहरूलाई नसताउनुहोस् न भनेर गरेको वेदना बडा मिठो वेदना छ। हामी सबै भगवानका लागि गोपी हौँ। जसरी गोपीले भगवानलाई जुन भावनाले भजे, जसरी भावना प्रकट गरे, त्यही भावना हामीले भगवानप्रति प्रकट गर्न सक्यौँ भने भगवान कृष्ण पनि हाम्रा घर घरमा आएर रास रच्नुहुनेछ, रासको लीला गर्नुहुनेछ। श्री गोपीहरू आज श्री भगवानसँग बडा प्रेमपूर्वक वचन भन्दैछन्। मैवं विभोर्हति भवान् गदितुं नृशंसं सन्त्यज्य सर्वविषयास्तव पादमूलम् भक्ता भजस्व दुरव ग्रहमात्यजास्मान् देवो यथादि पुरुषो भजते मुमुक्षुन् देवो यथादि पुरुषो भजते मुमुक्षुन् मैवं विभोर्हति भवान् गदितुं नृशंसं। भगवानको भक्ति गर्दा गोपीहरूको जस्तै भाव बनाएर भक्ति गरियो भने भगवानलाई घुर्की लगाउन पाइन्छ अरे। भगवानलाई पनि के भनम के भनम केही बोल्न नसक्ने बनाउन सकिन्छ अरे। गोपीहरू के भन्छन्, हे श्याम सुन्दर, हजुर घट घट बासी हुनुहुन्छ, कण कण बासी हुनुहुन्छ, अझ मुख्य कुरा त हजुर हृदयको कुरा जान्नुहुन्छ।
योगिभिर्ध्यानगम्यम। हजुर सबैको हृदयको कुरा बुझ्नेवाला हुनुहुन्छ। हजुरले हृदयको कुरा नबुझ्ने हो भने हजुरलाई अवतार लिन जरुरी नै छैन। हजुरले त्यो बलिकी बहिनी जब बामन बनेर हजुर यज्ञशालामा जानुभयो, बलिका यज्ञशालामा माग्न भनेर, त्यति बेला बलिकी बहिनीले बार्तलीमा बसेर हजुरलाई देखिन्, आहा कति राम्रो बालका हो, यसलाई काखामा राखेर दुध पिलाउन पाए नि हुन्थ्यो नि भनेर मनमा कामना गरे कि हृदयको कुरा बुझेर यसपालि पुतना बनाएर जन्माएको होइन। त्यति बेला काखामा राखेर दुध चुसाउन गरेको इच्छा, मनमा राखेको कल्पना, हृदयको भावनालाई चट्ट बुझेर कृष्णावतारमा हजुरले त्यस्तो गरिबक्सियो। हे स्वामी, हजुर हृदयको कुरा जान्नेवाला हुनुहुन्छ। हामी सबै थोक छोडेर घर परिवार छोरा छोरी इष्ट मित्र बन्धु बान्धव सबै सबै छोडेर हामी हजुरका शरणमा आएका छौँ। हजुरको चरणमा नै प्रेम गर्दछौँ, यसमा कति पनि दुविधा छैन। हो हामीलाई थाहा छ, गोपीहरू भन्छन्, हो हामीलाई थाहा छ हजुर स्वतन्त्र हुनुहुन्छ, कसैलाई हजुरले केही गर्न सक्दैन। हजुरले कसैलाई माया गरे पनि कसैले किन गरेको भन्न सक्दैन, हजुरले कसैलाई घृणा गरे पनि हेला गरे पनि कसैले किन गरेको भन्न सक्दैन। हजुर स्वतन्त्र हुनुहुन्छ, हजुर हठी हुनुहुन्छ, जिद्दी हुनुहुन्छ। हजुरले भन्नुभयो भने हुनै पर्छ, हजुरले भन्नुभयो भने बाआमाले पनि लतनी लतनी भन्नुहुन्छ। हजुर हठी हुनुहुन्छ, जिद्दी हुनुहुन्छ, हजुरले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ, कसले के गर्छ भन्नुहुन्छ। हजुर केटाकेटीदेखि नै हठी हो। गोपीहरू भन्छन् भगवानलाई, गोपीहरू के भन्छन्, हठी हुनुहुन्छ हजुर, जिद्दी हुनुहुन्छ। अरे भगवान के कुरामा जिद्दी हुनुहुन्छ त? आफ्नो निजी स्वार्थका लागि जिद्दी हुनुहुन्छ त भन्दा होइन। अरे आफ्नो भक्तको रक्षा गर्ने कुरो आयो भने निरीह भएर कृष्णतिर मुख ताकेर बसे भने जसले जे भनोस्, मलाई आजभोलिको भाषामा भन्छ नि बाल मतलब, मलाई मतलबै छैन भनेर स्वतन्त्र हजुरले व्यवहार गर्नुहुन्छ। नत्र ती ग्वालबालले दिनभरि गाई चराएर लिएर आएर गाई बाँधेका छन्, 5 बजेपछि गएर गाई दिउँला भनेर बाल्टी पोखाल्दैछन्, 4 बजे गएर सारा बाछा खोलिदिनुहुन्छ, सारा बाछाले दुध पिउँछन्। अह डर लाग्दैन हजुरलाई, ए कृष्ण किन गरिस् भनेर कसैले भन्छ कि भन्नेको कुरै मतलबै राख्नुहुन्न। किन? ती बच्चा बिचरा गाईका बाछा आतिएको देखेर देख्नै सक्नुहुन्न, सहनै सक्नुहुन्न। हजुर हठी हुनुहुन्छ, जिद्दी हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, हामीले केही गर्न सक्दैनौँ, थाहा छ। तर के गर्ने प्रभु, हाम्रो हजुरमाथि बसै चल्दैन, हाम्रो चल्ने भए हामीले जानेका थियौँ, के गर्नु, हाम्रो बस हजुरमाथि चल्दै चल्दैन। तर पनि हे स्वामी, हामीले हजुरलाई नारायण सरह मानेका छौँ, हामीले हजुरलाई जगदीश्वर सरह मानेका छौँ। जसरी भक्ता भजस्व दुरव ग्रहमात्यजास्मान देवो यथादि पुरुषो भजते मुमुक्षुन्। जसरी आदि पुरुष भगवान नारायणले भक्तको आर्तलाई सुन्नासाथ, भक्तको पुकारलाई सुन्नासाथ जसरी ती मुमुक्षुहरूलाई मोक्षको कामना गर्नेहरूलाई भगवान तिरस्कार गर्नुहुन्न, तुरन्तै स्वीकार गर्नुहुन्छ, त्यसरी नै हजुरले पनि हामीलाई स्वीकार गर्नुहोस्, हामीलाई त्याग नगर्नुहोस्, हामीलाई घर जाओ नभन्नुहोस्, हामीलाई नछोड्नुहोस्, हे श्याम सुन्दर हामीलाई नछोड्नुहोस् भनेर आज गोपीहरूले नारायणले जस्तै भगवानलाई के भन्ने गरेको छ? भक्तवत्सल भन्ने गरेको छ। भक्तवत्सल, हे भक्तवत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र? भक्तवत्सल स्वामी बिना दया गर्ने हाम्रो को छ र? भगवानलाई भक्तवत्सल भन्छन्। यी गोपीहरूले कृष्ण चिनेका हुन्। यी गोपीहरूलाई हेर्नुहोस्, हेर्दा दुनियाँले के सोचेका छन् गोपीलाई? यी गाई चराउने ग्वालबालाका दुलै हुन्, अनपढ केही पढ्न नजानेका लेख्न नजानेका हुन्, देब्रे र दाहिरे नचिनेका हुन्, यिनीहरूले के जानेका होलान् र भनेर कसैले यिनीहरूलाई नबुझे पनि यिनीहरूले त लाखौँ वर्षदेखि यसबाट के ज्ञान हुन्छ भन्दा यी गोपीहरूले भगवानलाई के भनेका छन्? पहिला त मैवं विभोर्हति भवान गदितुम नृशंसम, हे हठिला, हे जिद्दी, हे निष्ठुरी, हामीलाई किन यसरी चाहिँ त्यागेको हो र, हामीलाई यसरी किन छोड्न खोजेको हो र, हामीलाई यसरी किन हजुरले चाहिँ दुःख दिन खोजेको हो र भनेर भने। पछि के भने, जसरी भगवान नारायणले आफ्ना भक्तलाई दया गर्नुहुन्छ त्यसरी नै हजुरले पनि दया गर्नु न भनेर नारायणको सम्बोधन गरिदिए। भगवानलाई तिमी नारायण हौ भन्ने कुरा भनिदिए। यी गोपी मात्रै हुन्थे भने यिनले कसरी जान्दथे नारायण हो भनेर? यी दण्डकारण्यमा भेटिएका ऋषिहरू हुन्। यी जन्म जन्मान्तरदेखि भगवानको रसको आस्वादन गर्नको लागि कुरेर बसेका महात्माहरू हुन्। यी गोपी भनेका सानातिना होइनन् यिनीहरू। के भन्दैछन्? प्रभु हजुर नारायण जस्तै भएर हामीलाई आफ्नो बनाइबक्सियोस् न, हामीलाई स्वीकार गरिबक्सियोस् न, हामीलाई नत्याग्नुहोस् न। हे प्रभु, जसरी नारायणले आफ्ना भक्तलाई प्रेम गर्नुहुन्छ। अनि अर्को कुरो पनि यहाँ आउँछ। फेरि अर्को कुरो के आउँछ भन्दा भगवानको भक्ति यति प्रेमसँग गर्नुहोस्, भगवानको भक्ति यति भिजेर गर्नुहोस्, भगवानको भक्ति यति गहिरिएर गर्नुहोस्, म पढे लेखेकी पनि छैन, म नजान्ने छु, मलाई केही आउँदैन भन्नै पर्दैन अरे। भगवानको भक्ति बढ्दै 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 गइसकेपछि त्यो भगवानको भक्त आफै ज्ञानी हुन्छ अरे, उसले केही पढ्नै पर्दैन अरे। भगवानले आफैले त्यो भक्ति बढ्दै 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 गइसकेपछि भक्तिले, भगवानमा गरेको भक्तिले नै प्रचुर ज्ञान जन्माउँछ अरे। नत्र ल हेर्नुहोस्, यी गोपीहरू कुनै स्कुल गएका पनि छैनन्, कहीँ गएर पढेका पनि होइनन्, अनपढ हुन् यी गोपीहरू। तर के भन्दैछन्? भगवान नारायण हो भन्ने पनि चिनिसके र नारायण भक्तमाथि दया गर्नेवाला हुनुहुन्छ भन्ने पनि जानिसके। सँगसँगै भगवानको भक्तिमा कति शक्ति छ, भगवानको भक्तिमा कति प्रभाव छ अरे त भन्दा हामीहरू एउटा आचार्यलाई मान्छौँ। हामीहरूले गुरु परम्परा अनुसन्धान गर्ने बेलामा हामीलाई भगवान नारायणदेखि लक्ष्मी हुँदै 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 मैले पाएको मेरो गुरुसम्म बिहान उठेर अनुसन्धान गर्ने गरेको छ। अस्मद्देशिकमस्मदीय परमा चार्यान शेषान गुरुन् श्रीमल्लक्ष्मण योगी पुङ्गव महापूर्णौ मुनिम यामुनम भन्दै अस्मद्देशिक मेरो गुरु हुँदै मेरा गुरुका गुरु हुँदै मेरो गुरु हुँदै मेरा गुरुका गुरुका गुरु हुँदै सबैका गुरु भएका नारायणसम्म सबै गुरुलाई नमस्कार भनेर हामीहरू प्रत्येक दिन गुरु परम्पराको अनुसन्धान गर्छौँ। ती गुरु परम्पराको अनुसन्धान गर्ने क्रममा एकजना विष्णुचित्त आलवार नाम गरेका गुरु हुनुभयो, आचार्य हुनुभयो। ती विष्णुचित्त आलवार विष्णु भगवानलाई चित्तमा स्थापना गरेका ती महात्मा श्रीरङ्गम नाम गरेको क्षेत्रमा दक्षिण भारतमा श्रीरङ्गम कावेरी नदीको तटमा श्री रङ्गनाथ भगवान शयन गर्नुभएको छ। त्यो रङ्गनाथ भगवानको आराधना गरेर बस्नेवाला विष्णुचित्त नाम गरेका आलवार हुनुभयो, महात्मा हुनुभयो। उनै विष्णुचित्त महात्माका घरमा भूदेवी सीता माताले, रामकी अर्धाङ्गिनी सीता माता भूदेवीले जसरी जनकपुरमा अवतार लिए, जसरी नै भूदेवीले महालक्ष्मीले ती महात्माका घरमा दक्षिण भारतमा जन्म लिनुभएको छ। तुलसीको बुटमा, तुलसीको बारीमा तुलसी बनान्ते श्री विष्णुचित्त तनया, श्री विष्णुचित्त नाम गरेकी गुरुकी छोरी भनेर महालक्ष्मी जन्मिनु भएको छ।
धनुर्मास पुस महिनाको 1 गतेबाट तिनै महालक्ष्मीले आफूलाई गोपीको अनुभव गरेर एक महिनासम्म खिचडी बनाएर भगवानलाई भोग लगाएर गरेको व्रतको कथा मैले हजुरहरूलाई पुस महिनाको 1 गतेबाट 30 गतेसम्म सुनाउने छु, जसलाई हामी धनुर्मास कथा भन्छौँ। धनुर्मास व्रत कथा। धनु भनेको सूर्य धनुराशिमा गएको बेलामा पुस महिनामा, वैशाख महिना मेष राशिमा सूर्य, जेठ महिनामा वृष राशिमा सूर्य, असार महिनामा मिथुन राशिमा सूर्य, पुस महिनामा सूर्य भगवान धनुराशिमा हिँड्नुहुन्छ। त्यही भएर त्यो महिनालाई धनुर्मास भन्छन्। धनुर्मास हो। त्यो धनुर्मासका बेलामा ती भूदेवीले गोपीहरूको जस्तै लीला गरेर एउटा व्रत गर्नुभएको छ एक महिनाको। त्यो म हजुरहरूलाई पछि 1 गतेबाट कथा सुनाउने छु। यो कथा मैले किन भन्दैछु त भन्दा ती भूदेवीलाई जन्माउनेवाला, तुलसीको बगैँचामा पाउनेवाला एकजना आचार्य हुनुभयो, गुरु हुनुभयो विष्णुचित्त, विष्णुचित्त आलवार, विष्णुलाई चित्तमा धारण गरेको। उहाँले केही पढ्नु भएको थिएन, केही लेख्नु भएको थिएन, केही आउँदैन थियो। भगवानलाई तुलसीको बगैँचा बनाउने, राम्रो तुलसी लगाउने, तुलसीको माला बनाएर दिनदिनै भगवानलाई तुलसीको माला अर्पण गर्ने, भगवानमा अति प्रेम, अति भक्ति, अति भक्ति। तर उहाँलाई एउटा राम्रो भगवानको मन्दिर बनाउन मन लागेको थियो। त्यति बेला त्यो देशको राजा अति शक्तिशाली राजा हुनुहुन्थ्यो, राजा थिए। ती राजाले तत्त्वज्ञान खोजेर संसारको वास्तविक तत्त्व के हो, सारा शास्त्रले भन्न खोजेका त्यो रस गूढ रहस्य तत्त्व के हो जान्न भनेर ठुला ठुला विद्वानहरूलाई बोलाएर जसले मलाई त्यो तत्त्व राम्रोसँग ज्ञान गराउँछ, यो दैलामा झुन्याइएको सुनको असर्फीको बोरा भ्यात्तै भैँमा खस्नेछ, त्यो बोरा उसैको हुनेछ जसले मलाई राम्रो सदुपदेश दिनेछ भनेर सरस्वती माताको मूर्ति अगाडिपट्टि राखेर देशभरिका सारा विद्वानहरू बोलाउँदै तत्त्व के हो भनेर सोध्दै गरे। आउँछन्, कसैले तत्त्व यो हो भन्छन्, कसैले तत्त्व ईश्वर हो भन्छन्, कसैले तत्त्व परमात्मा हो भन्छन्, कसैले तत्त्व शिव हो भन्छन्, कसैले तत्त्व ब्रह्मा हो भन्छन्, कसैले तत्त्व के हो भन्छन्। सबैले आएर एउटा एउटा तत्त्वको बारेमा व्याख्या गर्दै गए। पछि गएर यी विष्णुचित्त नाम गरेका महात्मालाई, विष्णुचित्त आलवारलाई एउटा राम्रो मन्दिर बनाउने इच्छा थियो। भगवानले राति सपना दिनुभयो अरे, हे विष्णुचित्त जाऊ, राजाले यति धेरै सुनको असर्फी दैलामा झुन्याएर राखेका छन्, तत्त्वको बारेमा सोध्दैछन्, तत्त्वको प्रतिनिधित्व गर्नको लागि जजको रूपमा सरस्वतीलाई राखेका छन्, तिमीले गएर राजालाई तत्त्व बुझाइदेऊ। तत्त्व भनेको नारायण हो। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नो ध्येयो नारायण सदा भनेर जाऊ गएर तत्त्वको बारेमा बताइदेऊ राजालाई भनेर भगवानले सपना दिनुभयो। अनि ती विष्णुचित्त नाम गरेका आलवारले भन्नुभयो, प्रभु मैले केही जानेको छैन, केही पढेको छैन, त्यहाँ ठुला ठुला विद्वानहरू शास्त्रार्थ गर्ने महारथीहरू छन्, म के जान्दछु र म कसरी जानु, तिमी जाऊ, तिमी जाऊ मात्रै, त्यहाँ गएर राजाका अगाडि उभिय, राजाले मलाई तत्त्व बताउनुहोस् भनेर भन्ने छन्, अनि त्यति बेला म विचार गरौँला भन्नुभयो अरे। ती महात्मा विष्णुचित्त जानुभयो आलवार, गएर राजाका अगाडि उभिएर जसै हात जोडेर बोल्न थाल्नुभएको, गुरुमुखमनधीत्य प्राह वेदान शेषान नरपति परिक्लिप्तम शुल्कमा दातु कामा। गुरुमुख अनधित्य, गुरुको मुखबाट पढ्दै पढेको छैन, पाठशाला जाँदै गएको छैन। गुरुमुखमनधीत्य प्राह वेदान शेषान, अशेषान वेदान प्राह रे, वेद वेदान्तका सारा रहस्यहरू खरखर्ती भन्न थाल्नुभयो अरे। कसरी आयो त त्यो भन्दा भगवानले चाहनुभयो भने भक्ति बढ्दै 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 गयो भने ज्ञान आफै उत्पन्न हुन सक्छ। ध्रुवलाई गालामा छोइदिएर भए जस्तै, विष्णुचित्त सूरीलाई सपनामा बताए जस्तै भगवान आफ्ना भक्तलाई त्यसै आफै चाहिने जति ज्ञानी भगवान आफै गराउनुहुन्छ अरे। यी गोपीहरू पनि के भन्दैछन्, भक्ता भजस्व दुरव गृहमा त्यजास्मान् देवो यथादि पुरुषो भजते मुमुक्षुन्। नारायणले जसरी भक्तलाई त्याग्दैनन्, तिमी पनि हे श्याम सुन्दर नारायण जस्तै बनेर हामीलाई नत्याग। कमसेकम नारायण भनिदिइसकेपछि त, महान भनिदिइसकेपछि चाहिँ त्याग्दैनन् कि भन्ने सोचेर ठ्याक्कै नारायणलाई नारायण नै भनिदिए। नजानिदो तरिकाले भनेका हुन् भने पनि भगवानले प्रार्थना गलत गराउनु भएन, नारायणलाई नारायण नै भने। जानेर भनेका हुन् भने पनि हाम्रो गोपीप्रति आस्था बढेर गयो। भन्छन् हामीलाई नत्याग नारायण, हामीलाई त्याग्नु हुँदैन। अर्को कुरा यहाँ अब यो गोपीहरूको चरित्रमा त हेर्नुहोस् हजुर, एक एक श्लोकको व्याख्या गर्दै गयो भने पनि एक अध्यायले नै 5-6 दिन खान सक्छ। कथाको मुटु भनेकै, कथाको रस भनेकै, कथाको सार भनेकै त यिनै गोपी हुन्, यिनै गोपीको भावना त हो। के भन्छन् अर्को भावना के हो त भन्दा भगवानलाई तिमी नारायण हौ भनेर सम्झाउनु पर्छ अरे बेला बेलामा। किन भन्दा ठुलो मान्छेलाई बेला बेलामा सम्झाउनु पर्छ अरे, के ज्ञान गराउनु पर्छ अरे, चाहे नारा लगाएर हुन्छ कि यसो विज्ञापन दिएर हुन्छ कि यसो के भन्छ अरे त्यो ज्ञापन पत्र बुझाएर हुन्छ कि सरकारलाई बेला बेलामा झकझकाइरहनु पर्छ अरे। ओहो मैले त यस्तो वचन दिएको थिएँ नि, त्यो के भन्छन् अरे भोट माग्न आउने बेलामा कत्रो चाहिँ तपाईँको स्लोगन गाएर कत्रो चाहिँ तपाईँको नारा लगाएर हिँडेका हुन्छन् नि, पछि कामको व्यस्तताले गर्दा ती मन्त्रीहरूले बिर्सिन्छन् अरे। बेला बेलामा सम्झाउनु पर्छ अरे। भगवान्लाई पनि त्यस्तै धेरै कामको लोड छ नि त, दुनियाँ ब्रह्माण्डको लोड छ। बेला बेलामा भगवान्लाई तिमी नारायण हौ, नारायणमा यति धेरै गुण छन् भनेर बेला बेलामा सम्झाउनु पर्छ अरे। त्यही भएर त भगवान्का अगाडि पाठ गर्ने भनेको के हो? हेर्नुहोस्, भगवानको भजन गर्नेहरूले, भगवानको भक्ति गर्नेहरूले, भगवानको आराधना गर्नेहरूले प्रत्येक दिन आफ्नो भगवानको अगाडि बसेर भगवानलाई केही न केही स्तोत्रहरू पाठहरू सुनाउनु पर्छ। सुनाइएन भने भगवान त भगवानै हो नि। बेला बेलामा भगवानलाई भगवानको स्तोत्रहरू सुनाएर, भगवानका स्तुतिहरू सुनाएर भगवानको भगवत्ता जगाइदिन पर्छ अरे। कि भगवान भुलक्कड हो र भगवान बिर्सिनुहुन्छ र भगवानलाई सम्झाउन पर्ने होइन। भगवानलाई त्यसो गरिदियो भने के हुन्छ, आफ्नो घरमा भएको भगवानमा त्यो भगवत्ता जागेर आउँछ। त्यही भएर स्तोत्रहरू पाठ गर्ने, मनमा नै सम्झिएर हुँदैन त भन्दा अह भगवानलाई भन्नुपर्छ अरे। बसी वदान्य गुणवान ऋजु सूची मृदुर दयालुर मधुर स्थिर समा कृति कृतज्ञस्त्वमसि स्वभावत समस्त कल्याण गुणामृतो दधि। हे गुणै गुणको अमृतको सागर भएका हे नारायण हजुरलाई नमस्कार भन्नुपर्छ अरे। बेला बेलामा भगवानलाई स्तोत्रहरू गाएर ओहो म त यस्तो पो हो भनेर भगवानलाई सम्झाउनु पर्छ अरे। प्रत्येक दिन भगवानलाई नुहाइदिने बेलामा यदि घरमा भगवान शालिग्रामको सेवा गर्नुहुन्छ, प्रत्येक दिन यदि घरमा भगवान बालकृष्णको सेवा गर्नुहुन्छ भने राम्रो तुलसीको माला लगाइदिएर घाँटैमा अनि नुहाइदिन भन्दा अगाडि हातमा फुल तुलसी लिएर भगवानलाई प्रार्थना गर्नुपर्छ अरे। त्वं मे हं मे कुतस्तत् तदपि कुत इदं वेदमूल प्रमाणात् एतच्चानादि सिद्धात् अनुभव विभवात् सोऽपि साक्रोश एव। क्वाक्रोश कस्य गीतादिषु मम विदित कोत्र साक्षी सुधी स्यात् हन्त त्वत्पक्षपाती स इति नृकलये मृग्यमध्यस्तवत्वं भनेर भगवानलाई प्रभु म हजुरको हो, हजुर मेरो हो, यो कुरो बिर्सिन हुन्न है भनेर दिनदिनै भगवानलाई सम्झाउनुपर्छ अरे। भगवानलाई घाँटीमा तुलसीको माला लगाइदिएर भगवानलाई कसम खुवाउनु पर्छ अरे। त्वं मे हत अहं मे भनेर भगवानले कसम खाएको कुरा सम्झाउनु पर्छ अरे। त्यसरी नै गोपीहरूले पनि आज हामीहरूलाई सिकाउँदैछन्, हामीहरूलाई ज्ञान गराउँदैछन्। हे संसारका प्राणी हो, भगवान तिमी दयालु हौ, तिमी कृपालु हौ, तिमी भक्तमाथि दया गर्नेवाला हौ, तिमी पतित पावन हौ, तिमी दाताराम हौ भनेर भगवानलाई सम्झाउनुपर्छ। नत्र भगवान स्वतन्त्र हुनुहुन्छ, कसैले जय भनोस् या नभनोस्, कसैले जयकार लगाओस् या नलगाओस्, स्वतन्त्र हुनुहुन्छ। हामीले भगवानको पूजा गरिदिएको भएर, भगवानको आराधना गरिदिएको भएर, भगवानको नमस्कार गरिदिएको भएर भगवानलाई केही हुने हो र? अह, आफैमा स्वराट हुनुहुन्छ अरे, कोही नभए पनि राजा हुनुहुन्छ अरे भगवान। त्यो भगवानलाई सम्झाउनु पर्छ। रही नारायण, ख्याल गर, तिमी भक्तवत्सल हौ। हात्तीले नारायण भनेर पुकार्न साथ भगवान महालक्ष्मीका साथमा बसेर खेल्दै हुनुहुन्थ्यो अरे, लुडो खेल्दै हुनुहुन्थ्यो अरे है। त्यो खुटुक्क फाल्दै, कुटुकुटु कुटुकुटु खुटुक्क फाल्दै खेल्दै हुनुहुन्थ्यो। अनि महालक्ष्मीका साथमा बसेर खेल्दै गरेको भगवान हात्तीले नारायण भनेर पुकार्यो, भगवानले लक्ष्मी हात्तीले बोलायो भनेर दौडिनु भएछ। हात्तीले बोलायो भनेर दौडिनु भयो। हतारमा दौडिँदाखेरि त आफ्नो ओढ्नी पिताम्बरी लिएर दौडिनु नि, हतारमा त लक्ष्मीको पछ्यौरा लिएर दौडिनु भएछ भगवान। महालक्ष्मीको पछ्यौरा चाहिँ ओढेर भाग्नु भएछ। महालक्ष्मीले भन्नुहुन्छ अरे, स्वामी स्वामी पछ्यौरा मेरो चाहिँ ओढ्नु भयो कि हजुरको यहीँ छ भनेर पिताम्बरी फालिदिनु भएको छ। त्यति हतारमा भाग्नुहुन्छ अरे। वैकुण्ठबाट हा भन्दा वैकुण्ठमा हा भन्नुभयो अरे, ती भन्दा त तल झरिसक्नुभयो। त्यस्ता छन् नारायण, तिमी त्यही नारायण होइनौ। आज हामी रुँदै रात्रिका बेलामा कृष्ण कृष्ण भन्दै तिमीलाई भेट्न जङ्गलमा आउँदा घर जाऊ घर जाऊ, सासू ससुराले कुरेका होलान्, छोराछोरीले कुरेका होलान् भनेर हामीलाई घर जाऊ नभन्नुहोस्, हामीलाई स्वीकार गर्नुहोस्, हामीलाई स्वीकार गर्नुहोस् स्वामी, हामीलाई स्वीकार गर्नुहोस् भनेर गोपीहरू भगवानलाई सम्झाउँदैछन्। त्वं मे हं मे कुतस्तत् भन्दै आज गोपी फेरि भगवानलाई भन्छन्, हे प्यारो श्याम सुन्दर, हजुर धर्मज्ञ हुनुहुन्छ हो, हजुरले भनेको कुरा धर्मका कुरा गर्नुभयो, हामीले हजुरले भनेकै त मान्ने हो नि, हजुरले भनेको नमानेर कसले भनेको मान्नु छ र? धर्म भनेको के हो? धर्म केलाई भन्ने? वेदले जे भनेको छ त्यही धर्म हो। वेदले यो गर भनेको छ त्यो धर्म हो, वेदले यो नगर भनेको छ त्यो अधर्म हो। वेद चाहिँ के हो त भन्दा यस्य निश्वसितम वेदः। अरे वेद भनेको के हो? वेद भनेको कसैले लेखेको ग्रन्थ होइन नि, वेद भनेको त भगवानले फेरेको सास हो अरे। भगवानको श्वास श्वासमा जीवात्माको लागि शिक्षा छ अरे। भगवानको श्वास वेद भनेको। वेदमा जे बताइएको छ त्यो धर्म हो, जे गर्न हुन भनेको छ त्यो अधर्म हो। धर्म र अधर्मको आफ्नो दिमागले बुद्धि लगाउनु हुँदैन। कति मान्छेहरूले के भन्छन्, आफ्नो दिमागले यसो बुद्धि लगाएर जस्तै वेदले के भनेको छ, शास्त्रले के भनेको छ, यो चिज अशुद्ध हो, कोदो नखानु, मसुरो नखानु। भगवानको भक्ति गर्नेहरूले, व्रत गर्नेहरूले, नियम गर्नेहरूले, भगवानको उपासना गर्नेहरूले, आफूलाई व्रती ठान्नेहरूले, जीवन नै व्रत हो भनेर बुझेकाहरूले सकेसम्म चोखो रहेर आचार पनि पवित्र बनाएर, विचार पनि पवित्र बनाएर भगवानको आराधना गर्नुपर्छ भन्नेले बिटुलो चिज नखानु, यो चिज बिटुलो हो भनेर वेदले भनिदियो भनेपछि सकियो। त्यो वेदले नखा भनेको, शास्त्रले नखा भनेको बिटुलो चिजलाई हामीले खायौँ भने त्यही नै अधर्म हो, त्यही नै पाप हो। होइन आलु फले जस्तै होइन र त्यो, होइन तपाईँको चाहिँ पिँडालु फले जस्तै होइन र त्यो, जमिनबाटै फलेको त हो नि, टमाटर पनि जमिनबाटै फलेको हो, मुसुरो पनि जमिनबाटै फलेको हो, च्याउ पनि जमिनबाटै फलेको हो, त्यहाँ हत्या भएको छैन के रे, हिंसा भएको छैन के रे भनेर हामीले हाम्रो मनोविचार लगाएर हुन्न रे। पाप र धर्मको कुरो आयो भने शास्त्र नै मान्नुपर्छ। शास्त्रले गर्न हुन्न भनेको कुरा हामीलाई भित्र रूपले हितै गर्नेवाला छ। यो भगवानलाई चढ्दैन। भगवानलाई नचढ्ने वस्तुहरू सोह्र श्राद्धका बेलामा, घरमा श्राद्ध परेका बेलामा त चढ्दैनन् ती वस्तु हो। नचढ्ने वस्तुलाई शास्त्रले चढ्दैन है भनेर भनेको छ। त्यही नै अधर्म हो, त्यही नै पाप हो। कसैलाई मार्नु मात्रै पाप होइन नि, आफूभन्दा मान्ने जनले भनेको नमानेर तिरस्कार गर्नु पनि पाप हो। बाउको आज्ञा नमानेर बाउको विपरीत हिँड्नु पनि पाप हो। त्यही भएर पाप र धर्मको कुरा हामीले भनेर हुन्न अरे, हजुरले भनेर हुन्छ। हजुरले भन्नुभयो छोरी मान्छेको धर्म भनेको पतिको सेवा गर्नु, नारीको धर्म भनेको आफ्नो सासू ससुराको सेवा गर्नु। हजुर धर्मज्ञ हुनुहुन्छ, हजुरले भनेको कुरा सही हो। यो श्लोकमा चाहिँ गोपीहरूले भगवानलाई फसाउँदैछन्। यो श्लोकमा चाहिँ गोपीहरूले भगवानलाई भगवानले भनेको कुरो हे किन भनेछु भन्ने पार्दैछन्। हेर्नुहोस् है कति बाठा छन् यिनीहरू। गोपीहरू भन्दैछन्, यत पत्य पत्य सुहृदा मनुवृत्तिरङ्ग स्त्रीणां स्वधर्मैति धर्म विदा त्वयोक्तम् अस्त्वेवमेत उपदेश पदे त्वयि से पृष्टो भवास्तनुभृतां किल बन्धुरात्मा, किल बन्धुरात्मा। हजुर धर्मको रहस्य जान्नुहुन्छ, हजुरले उपदेश गरेको हामीले मान्नुपर्छ। हामीले भाइ पुत्र बन्धु इष्टमित्र बन्धु बान्धव सबैको सेवा गर्नुपर्छ। यो अक्षरशः ठिक हो, हजुरले भनेको कुरा सत्य हो। तर हजुरले भनेको कुरा स्वामी, हजुरले भनेको कुरा गलत भन्दै भन्दैनौ, तर हजुरले जसको सेवा गर्नुपर्छ भनेर भनेको हो नि, त्यो त हजुर नै हो। फेरि हजुरले कसको सेवा गर्नुपर्छ भन्नुभयो? आफ्नो बन्धुको सेवा गर्नुपर्छ भन्नुभयो, आफ्नो पतिको सेवा गर्नुपर्छ भन्नुभयो, आफ्ना का सेवा गर्नुपर्छ भनेर भन्नुभयो। हाम्रा लागि त बन्धु भने पनि हजुर हो, आफ्नो भने पनि हजुर हो, पति भने पनि हजुर हो। हजुरले भनेको कुरा कहाँ गलत हुन सक्छ र? जुन दिन मान्छेले बुझ्छ नि, त्वमेव माता च पिता त्वमेव, तिमी नै आमा तिमी नै पिता हो, तिमी नै बन्धु तिमी नै सखा हौ। जुन दिन मान्छेले मजाले भित्रबाट बुझ्छ नि, जब बुझिसकेपछि संसारलाई आफ्नो भन्दैन, भगवानलाई चाहिँ आफ्नो भन्न थाल्छ। बन्धु पनि मेरो भगवान हो, पिता पनि मेरो भगवान हो। हजुरले पिताको सेवा गर्नुपर्छ भन्नुभयो, सही हो, हाम्रा लागि पिता हजुर नै हो। हजुरले पतिको सेवा गर्नुपर्छ भन्नुभयो, सही हो, हाम्रा लागि पति पनि हजुर नै हो। हजुरले सासू ससुराको सेवा गर्नुपर्छ भन्नुभयो, हाम्रा लागि सासू ससुरा पनि हजुर नै हो। त्वमेव सर्वं मम देव देव। हजुरले भनेको कुरा नमान्न भएन, हजुरले जे भन्नुभएको छ त्यही गरिरहेका छौँ हामीले। भन्ने बेलामा चाहिँ मैले भनेको मान्दैनौ, मैले भनेको मान्दैनौ, मैले भनेको नमानेर घर जाँदैनौ, मैले भनेको पनि नमान्ने भएपछि मसँग के प्रेम गरेका, मैले भनेको पनि नमान्ने हुन्छ त भनेर भनेको होइन। हामीले कहाँ मानेका छैनौँ र, मानि त रहेका छौँ नि। हजुरले पतिको सेवा गर्नुपर्छ भन्नुभयो, हाम्रा लागि पति हजुर नै हो। अनि घरका पति नि, घरका पति त यो जन्मका न हुन्, नासिनी पतिलाई पनि पति भन्न मिल्छ। ज्ञानी व्यक्ति त को हो? जुन व्यक्तिले जुन कुरालाई नित्य जानेको छ, नित्य भन्ने जानेको छ, त्यसलाई मात्रै समात्नुपर्छ अरे। अनित्य वस्तुलाई समातेर के गर्नु? एउटा बच्चाको आमाले खालि त्यो बच्चालाई गाली गर्ने बेलामा के भनिदिरहेछन्? तँलाई गधा, तँलाई गोरु, तँलाई गधा, तँलाई गोरु भनेर आमाले गाली गर्ने, खालि गधा भन्ने, खालि गोरु भन्ने, खालि गधा भन्ने, खालि गोरु भन्ने गाली गरिदिरहेछिन्। अनि त्यो बच्चाले केही बोल्दो रहेछ। एक दिन आएर आमालाई सोधेछ, अनि आमा, मामु मामु हजुरले मलाई पाइसकेको हो भन्यो अरे, हजुरले मलाई पाएको हो भनेर भन्यो। अनि आमाले कसले पाएको त न त तँलाई, मैले त पाएको हो नि, पेटैमा राखिसकेको हो भन्यो अरे। पेटैमा त राखेको हो नि, 9-9 महिना पेटमा राखेर पाएको हो, हजुरले मलाई पाएको हो नि, हो नि, हो के, मेरो माथि हात राखेर भन्नु त हो नि, हो के बाबु, हजुरले मैले नै पाएको हो तँलाई, कस्तो गधा पाएको त नि, हजुर गधी हो भन्छ अरे। हजुरले गधा पाएपछि त गधा त गधीले नै पाउँछ होइन र मामु भन्छ अरे। उसले छोरालाई गधा भनेको त आफैलाई गधी भनेको बनाइदिइहाल्यो नि उसले, भयो कि भएन? छोरालाई गधा भन्नु भनेको त गधा होस् भन्नु त मैले गधा पाएछु म गधिनी हो भन्न खोजेको हो नि त कुरोमा त। त्यसरी नै गोपीहरूले भन्छन् अरे हजुरले भनेको कुरा त सही हो नि, हामीले कहाँ मानेका छैनौँ र, भगवान्ले कताबाट नभन्ने कुरो भनिहालेछु, ल त कस्तो ट्याप्पै समातिहाले यिनीहरूले, कस्तो च्याप्प पारिहाले मलाई। गोपीहरू भन्छन् प्रभु परम लक्ष्य भनेको उपदेश सुनेर मान्न पर्ने भनेको, मेरा सबै कुरा हो भनेर जान्न पर्ने भनेको हजुर नै हुनुहुन्छ, हजुर नै सुहृद हुनुहुन्छ, हजुर नै आत्मा हुनुहुन्छ, हजुर नै प्रियतम हुनुहुन्छ, हजुर नै प्यारो हुनुहुन्छ। कुर्वन्ति हि त्वयि रतिं कुशला स्व आत्मन् नित्य प्रिय पतिसुतादिभिरार्तिदैकिं नित्यं प्रिय पतिसुतादिभिरार्तिदैकिं तन्न प्रसीद परमेश्वरमास्म छिन्द्या आसां भृतां त्वयि चिरादरविन्द नेत्र। हजुरले के भन्नुभयो? तिमीहरूका आफ्नाले तिमीहरूलाई कुरेर बसेका छन्, आफ्नालाई दुखी बनाउनु हुन्न। आफ्नालाई दुखी बनाई बनाई आफू खुसी भएको फल छैन। आफ्नालाई दुखी बनाई बनाई आफू खुसी हुनु हुँदै हुन्न। जाओ, आफ्नाका लागि भए पनि तिमीहरू घर फर्केर जाओ भनेर भन्नुभयो। हाम्रो आफ्नो भनेको त हजुर मात्रै त हो नि। संसारमा वास्तवमा आफ्नो भनेको को हो र कृष्ण? आफ्नो भनेको त कोही पनि छैनन्। आफ्नो भनेको त आफ्नो आत्मा मात्रै हो आफ्नो, अरू कोही आफ्ना हँदै होइनन्। गोपीहरूले भगवान कृष्णसँग सोधे रे, कृष्ण हामी ल हेर्नुहोस् है, एउटा हजुरलाई प्रश्न गर्छौँ भने अरे। के प्रश्न गरे त भन्दा त्यो गोपीहरू भगवानसँग भन्दैछन्, मनपर्ने को को छन् सबैको नाम लिनु त भने अरे गोपीहरूले। त भगवानले मलाई श्रीदामा मनपर्छ, मलाई मधुमङ्गल मनपर्छ, मलाई यशोदामा मनपर्छ, मलाई नन्दबाबा मनपर्छ, मलाई धेरै मनपर्छ भनेर भगवानले आफ्नाको नाम लिनुभयो अरे। 20 जना आफ्नाको नाम लिग है कृष्ण भने अरे गोपीहरूले। भगवानले 20 जनाको नाम लिनुभयो। अनि गोपीहरूले भने अरे अब त्यो 20 जनाबाट 10 जना हटाइदेऊ, 10 जना हटाइदेऊ, 10 जना मात्रै आफ्ना बाँकी राख भने अरे गोपीहरूले। अब 10 जनामा भगवानले एकजना नन्द बाबा राख्नुभयो, अर्को यशोदा माता राख्नुभयो, अर्को बलराम दाजु राख्नुभयो, श्रीदामा राख्नुभयो, मधुमङ्गल राख्नुभयो गरेर 10 जना राख्नुभयो। अब त्यो 10 जनाबाट पनि मन परेका 5 जना राख भन्नु भने गोपीहरूले। त्यो भगवानले भन्नुभयो अरे यशोदा माता, नन्द बाबा, बलराम, श्रीदामा, मधुमङ्गल 5 जना भन्नुभयो अरे। हौ अब ती 5 जनामा पनि 3 जना हटाई, 2 जना हटाइदेऊ, 3 जना मात्रै राख मन परेका 5 जनाबाट भने अरे गोपीहरूले। त्यो भगवानले भन्नुभयो अरे यशोदा माता, नन्द बाबा अनि बलराम दाजु। अब यी बलराम दाजु र हजुर गरेर 4 जना हुनुभयो मन परेको मान्छे, हो कि होइन? हो, आफूलाई पनि त आफू मन पर्छ नि त। अब यी 4 जनामा 2 जना हटाइदिनु। अब 2 जना कसलाई हटाइदिने? 2 जना को आमा हटाउँ कि बा हटाउँ कि दाई हटाउँ कि को हटाउँ भन्दा यसो भगवान्ले विचार गर्नुभयो। विचार गर्दै गएको अन्तिममा अब 2 जना हटाउनु पर्यो। 2 जना हटाउँदाखेरि अब आफूलाई हटाउने कुरा भएन। अनि भगवानले के गर्नुभयो अरे, बलराम दाजुलाई र यशोदा मातालाई हटाएर नन्द बाबालाई आफूलाई मात्रै राख्नुभयो। अब यी दुईजनामा पनि सबभन्दा मन परेको एउटा राख्नु र एउटा हटाइदिनु भन्दा अन्तिममा सबभन्दा मन परेको आफू। संसारमा यस्तै परीक्षा तपाईलाई हामीलाई कसैले लियो भने हाम्रा मन परेका कति हुन्छन्, हाम्रा आफ्ना कति हुन्छन्, कति छन् कति छन्, छोरो बुहारी नाति नातिना मामा माइजू, हाम्रा त 100 होलान्। ती 100मा कसैले 50 जना मन परेका छाट्नु भनेर भन्यो भने अनि 50 जना छाटिन्छन्। त्यसबाट फेरि 25 भन्दै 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 10 5 गर्दै गर्दै ल्यायो भने अन्तिममा एकजना मात्रै छान्नु, दुईजनामा एउटा छान्नु भन्यो भने जति नै प्यारो व्यक्ति भए पनि मान्छेले आफूलाई छान्छ। आफ्नो आत्माभन्दा प्यारो संसारमा, आफ्नो आत्माभन्दा प्यारो संसारमा अर्को केही हुँदैन। आफ्नो भनेको संसारमा आफ्नो आत्मा बाहेक अर्को कोही छँदै छैन। आफ्नो आत्मा पनि जुन आत्माको आधारमा अडिएको छ त्यही आत्मा तिमी परमात्मा हौ। हाम्रो आफ्नो भनेको त तिमी नै हौ। अनि फेरि मरिसकेपछि, कुनै मान्छे मरेपछि ल हेर्नुहोस्, अब उसको न कोही आफ्नो छ न कोही पराई छ। मरेको मुढाको को आफ्नो को पराई? आत्मा हुन्जेल मात्रै दुनियाँ आफ्ना रचन। त्यो आत्मा पनि कसको कारणले गर्दा भएको हो? त्यो आत्मा पनि त्यही परमात्माको कारणले गर्दा भएको भएर आफ्नो भन्ने त त्यो परमात्मा बाहेक अर्को कोही रहेनछ। मेरो भन्ने संसारमा म र मेरो, मेरो भनेको भगवान, म भनेको आत्मा, यी बाहेक संसारमा आफ्नो कोही पनि छैनन्, कोही छैन संसारमा। आत्मा बाहेक आफ्नो कोही छैन संसारमा। त्यही आत्मा नि हे कृष्ण तिम्रै हातमा छ, मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ। आफ्नो भनेको त आफ्नो आत्मा बाहेक अरूको कोही होइन। हामीले आत्मा नै हजुरलाई मानेका छौँ। तिमीहरूको आत्मा भनेको को? कृष्ण। हामीसँग त हाम्रो आत्मा छँदै छैन। आत्मा भने पनि, प्राण भने पनि, जे भने पनि, जसो भने पनि तिमी नै हौ। हामीले आफ्नालाई त मानिरहेका छौँ नि। भगवानले जे जे भन्नुभएको छ सबै कुरा गोपीले भगवानमै घटाइदिए। ओहो, भगवान यी गोपीहरूको कुरा सुन्नुहुन्छ, बापरे कति बाठा भएका यिनीहरू, कति जान्ने भएका यिनीहरू। मन परेका घटाउँदै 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 लिएर गएर भगवानै मन परेको हुनुहुन्छ, आत्मा बाहेक अर्को कोही मन परेको हुँदैन। किन भन्दा आत्मज्ञानी पुरुषहरूले, आत्मा जानेकाहरूले अन्तिममा के भन्छन्? जसले पढे लेखे, तपस्या गरे, ठुलो योग गरे, ठुलो उद्योग गरे, अन्तिममा आत्मज्ञानी बने, ती आत्मज्ञानीहरूले भन्ने शब्दै एउटै हो, संसार छोड परमात्मामा प्रेम गर। हाम्रो आफ्नो भनेको त्यो परमात्मा बाहेक अर्को कोही छैन। त्यही भएर त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। कसैले मलाई आएर प्रश्न गर्यो, मलाई प्रश्न गरिसकेपछि मैले त्यो प्रश्नको उत्तर दिन सकिनँ, अनि त्यही प्रश्न मैले मेरो गुरुसँग गरेँ। मलाई कसैले के भनेर प्रश्न गर्यो त भन्दा, गुरुजी हजुरलाई हजुरको आमा धेरै प्यारो लाग्छ कि भगवान धेरै प्यारो लाग्छ भनेर प्रश्न गर्यो। लौ न, आमा पनि त भगवानै सरह हो, बा पनि भगवानै सरह हो, हजुरलाई आफ्नो बा धेरै प्यारो लाग्छ कि भगवान धेरै प्यारो लाग्छ? आमा र भगवान छान्न पर्यो भने के छान्नुहुन्छ भनेर प्रश्न गर्यो एउटा मान्छेले मलाई। यही प्रश्न मैले मेरो गुरुलाई गरेँ। अनि मेरो गुरुलाई गएर मैले भने, स्वामीजी आमा र भगवान छान्नु पर्यो भने कुन छान्ने? भगवानले एकै वचनमा भगवान छान्ने भन्नुभयो।
अनि आमा पनि भगवानै होइन त भनेर मैले भने स्वामीजीलाई। तब स्वामीजीले के भन्नुभयो, आमा पनि भगवानै हो, तर आमा नै भगवान चाहिँ होइन। भगवान आमा हो, तर आमा नै भगवान चाहिँ होइन। आमालाई पनि आमा बनाउनेवाला, आमालाई पनि आमा बनाउनेवाला चाहिँ भगवान हो। यसरी छान्नु पर्यो भने आमा छान्ने कि भगवान छान्ने भनेर छान्नु पर्यो भने भगवानै माथि आउनुहुन्छ अरे। कसरी त भन्दा मैले आज मेरी आमालाई आमा भनेको छु, मेरी आमा हुनुहुन्छ, मैले आमा भन्ने गर्छु। मेरी आमाले मलाई 9 महिना पेटमा राख्नुभयो अनि जन्माउनु भयो, संसारमा हुर्काउनु भयो, दुध चुसाउनु भयो। मेरी आमाले गरेको कर्मले गर्दा मैले आमाको कर्तव्य बिर्सिनु हुँदैन, आमालाई आमा भन्ने गर्छु। मेरी आमालाई मैले आमा भन्नको लागि भगवानले जो गर्नुभयो नि त्यो भगवानले गरेको कर्मले गर्दा मेरी आमाले मलाई पाएकी हुन्। मेरी आमाले 9-9 महिना पेटमा मलाई राख्दाखेरि मेरी आमाले दुध भात मुसेर मलाई खुवाएकी होइनन्। मेरी आमाले मलाई 9-9 महिना पेटमा हुँदा मेरी आमाले मलाई स्याहार सुसार गरेकी होइनन्। आफ्नो शरीरको जतन गरेर भित्र भएको बच्चालाई केही गाह्रो हुन्छ कि भनेर पिर त मानेकी हुन्, तर भित्र मलाई जीवित राखेको चाहिँ त्यो भगवानले हो। र म जन्मिसकेपछि मेरी आमाले स्याहार सुसार गरिन्, मेरी आमाले खुवाइन् भन्नको लागि म जन्मिसकेपछि पनि त्यही भगवानले नदेखिने गरेर आमा बनेर मलाई हुर्काउनु भयो। मेरी आमा त कारण मात्रै भइन्, निमित्त मात्रै भइन्। जस्तै उदाहरणको लागि आमाले मलाई दुध खुवाइन्, आमाले मलाई म नहुर्कुन्जेलसम्म, म नबढुन्जेलसम्म आमाले मलाई दुध खुवाइन्। त्यो दुधको धाराको ऋण कहिल्यै तिरेर सकिँदैन। तर म जन्मिएको भनेर मेरी आमाले रसिलो पोसिलो चिज खाएर, गेडागुडी खाएर, रसिलो पोसिलो चिज खाएर मेरा लागि दुध बढाउँथिन्। यसो विचार गरेको, आफूले रसिलो पिसिलो खाएर मेरा लागि दुध बढाएकी आमा त मेरा लागि भगवानै सरह हो नि त भनेको त मेरी आमाले रसिलो पेसिलो खाएर दुध बढाएको होइनछ। मेरी आमाले खाएको रसिलो पोसिलोबाट भित्रपट्टि दुध बनाइदिन पर्छ भनेर भित्र बसेकोले चाहिँ दुध बनाइदिएको रहेछ। रसिलो पसिलो खाँदैमा मेरी आमाले दुध बनाउने हो भने त आज मलाई हेर्नुहोस् त यत्रो बुढो भइसकेँ, मेरी आमाले अझै पनि त रसिलो पसिलो खाइरहेछिन्, खै दुध आउँदैन के रे। रसिलो पसिलै खाएर दुध आउने हो भने त अहिले पनि त आउनु पर्ने नि, अहिले पनि त रसिलो पोसिलो खान्छन्, खै त दुध आएको आउँदैन। त्यति बेला मैले खान पर्ने छ दुध भन्ने सोचेर त्यो परमात्माले रसिलो पसिलो मेरी आमाको दुध बनाइदिएको रहेछ। वास्तवमा भित्र बसेर दुध बनाइदिने, मेरी आमा त दुध खुवाइदिने त्यो भुन्टीवाली भइन्, त्यो डब्बामा राखेर दुध चुसाउने डब्बा भइन्। वास्तवमा दुध बनाउनेवाला त त्यही परमात्मा रहेछ। वास्तवमा आमा त त्यही परमात्मा हुनुहुँदो रहेछ। अब विचार गर्न पर्यो, आमा र भगवान छान्न पर्यो भने के छान्ने भन्दा भगवान छान्ने। त्यही भएर महात्माहरूले त्वमेव माता, असली आमा भनेको त हजुर नै हो। आमाले दुध चुसाइन् तर भित्र दुध बनाइदिने भनेको त हजुर हो भनेर गोपीहरूले भगवानलाई र्याख र्याक्ती पार्दैछन्। आज भगवानलाई हामीले आफ्ना छोडेर कहीँ पर गएका छौँ र आफ्नो भनेको नि हजुर नै हो, पति भनेको नि हजुरले नै हो। हजुरले भनेको नमानेका छौँ र हजुरले जे जे भन्नुभएको छ त्यही त्यही त मानेका छौँ नि हामीले, हजुरलाई कहीँ छोडेर जान मिल्छ र? भगवान टुवा पर्नुभयो, ल यिनीहरूलाई के भन्ने अब, जे भने पनि ल्याएर मतिरै घटाइदिन्छन्। तन्न प्रसीद परमेश्वर मास्म छिन्द्या आसाम भृताम त्वयि चिरादरविन्द नेत्र। आत्मज्ञानीहरूले जब आत्माको बारेमा राम्रोसँग जान्दछन् नि, माता भनेर, पिता भनेर, इष्ट भनेर, बन्धु भनेर, मित्र भनेर, दुनियाँदारी भनेर दाइले कत्रो गर्यो त्यो दाइको कर्तव्य, भाइले कत्रो गर्यो त्यो भाइको कर्तव्य, आमाले कत्रो गर्नुभयो आमाको कर्तव्य भनेर ती सानातिना कुरामा अल्झिन्नन्।
सारा परमात्माले गर्नुभएको, पहिला त्यो परमात्माको ऋण चुक्ता गरौँ, साराको ऋण त आफै चुक्ता हुन्छ भनेर आत्मज्ञानीहरूले जो भन्ने गर्छन् नि त्यही कुरा त भनेको हो नि हामीले। आत्मज्ञानीले के भन्ने गर्छन्? हजुरलाई नै सर्वेश्वर मान्नुपर्छ भन्ने गरेका छन्। हे प्रभु, हे कमलनयन, हजुरलाई कहिले भेटौँला, हजुरलाई कहिले अङ्कमाल गरौँला, हजुरको शरणमा कहिले परौँला, हजुरलाई कहिले यो हातले स्पर्श गरौँला, हजुरलाई कहिले अँगालो हालौँला भनेर वर्षौँदेखि आशा पालेर बसेका हामी त्यो आशाको लहरोलाई च्वाट्ट नछिडाल कृष्ण, त्यो आशाको लहरोलाई छेदन नगर्नुहोस्। हे मनमोहन, हे कृष्ण, चित्तं सुखेन भवता पहिृतं गृहेषु यन्निर्विशत्युतकरावपि गृह्य कृत्ये पादौ पदं न चलतस्तव पादमूलात् याम कथं व्रजमथो करवाम किं वा। कति आनन्दले हामीले घरको काम गर्थ्यौँ, घरको लिपापोती गर्ने, केटाकेटीलाई पाल्ने, खुवाउने, पँधेरामा जाने, पानी ल्याउने, सबै काम हाम्रो घर धन्दामै लागिरहेको थियो। हामी घरैमा मजाले हराएर बसेका थियौँ, घरै भनिरहेका थियौँ। घरमै आफ्ना पतिलाई नै सर्वस्व मानेर, घरका सासू ससुरालाई नै सर्वस्व मानेर घरमा यसरी माउसुलो टाँसिए झैँ टाँसिएर बसेका थियौँ। हिजो यी घरैमा टाँसिएर बसे, घरैमा टाँसिएर बसेर मलाई बिर्सिए भनेर घरदेखि विमुख बनाएर पहिला हाम्रो चित्त चोरेर आफ्नो बनायौ। आज हामी तिम्रा भइसक्यौँ, अब हाम्रो चित्त घरतिर लाग्दैन, अब हाम्रो चित्त इष्टमित्र बन्धुबान्धवतिर लाग्दैन, अब हाम्रो चित्त दुनियाँदारीमा लाग्दैन। आज फेरि गएर घरतिर लाग्यो भन्छौ। घरतिर लागिरहेका थियौँ त, घरैमा टाँसिएर बसिरहेका थियौँ त, किन घरबाट छुटाएको? किन घर छुटाएर हाम्रो चित्त आफूतिर खिचेको? घरैतिर पठाउनु थियो भने घरै छोडिदिएको भए हुन्थेन? घरैतिर बस्नु थियो भने घरै राखेको भए हुन्थेन? एकजना भर्खरको केटो रहेछ, त्यो केटोलाई विवाह गरिदिए। विवाह गर्ने इच्छा नहुँदा नहुँदै घरकाले विवाह गरिदिएछन्। अनि बाआमाको करले त्यो केटोले विवाह गर्यो। तर खासमा त्यो केटो घुमेको घुमै, हिँडेको हिँडै, डुलेको डुलै गर्दो रहेछ, घरै नबस्ने के, कामै त्यस्तै, जागिरै त्यस्तै, कहिले कता कहिले कता कहिले कता, घरमा स्थिर भएर नबस्ने। विवाह गरेको एक वर्ष भयो, बुढाबुढी सँगै बस्न पाउँदै पाउँदैनन्। त्यो जो विवाह गरेर आएकी जो केटी थिए, त्यो केटीले एक दिन ती सासू ससुरालाई थर्काइछ अरे, यसै पनि म घरै बसिरहने हो, घरै मात्रै बस्ने, भाँडै मात्रै माझ्ने, सबै कुरा गर्ने, घरै मात्रै बसिरहन थियो भने म मेरै घरमा बसिरहेको थिएँ नि, किन ल्याएको मलाई बिहा गरेर? यहाँ आए पनि न लोग्नी भन्न पाएकी छु, न पति भनेर पतिसँग घुम्न जान पाएकी छु, न तिनका नामका सन्तान पाएकी छु। यसै पनि घरमा बसिरहेकी थिएँ, यहाँ पनि बसिरहेकी छु, किन विवाह गरिदिएको मेरो, किन विवाह गरेर लिएर आएको मलाई भनेर त्यो बुहारीले सासू ससुरालाई कराए जस्तै आज गोपीहरूले भगवानलाई भन्दैछन्, हाम्रो मन थपक्क घरमा लागेको थियो, हामी छोराछोरी बाहेक दुनियाँ देख्दै देख्थेनौँ, पति बाहेक दुनियाँ जान्दै जान्थेनौँ। खुब हामीलाई तिर्छी नजर लगाएर, मिठो मिठो बाँसुरी बजाएर, खुब हामीलाई चाहिँ तपाईँको चाहिँ आफूतिर खिचेर, आफूतिर मोहित बनाएर आफूतिर हुनुहुन्छ के। धेरै आमाहरू हुनुहुन्छ अहिले पछिल्लो क्रममा कथा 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 सुन्ने, खालि कथामा बानी लाएर त्यो मोबाइलमा कथा मात्रै बजाउने, कथा मात्रै बजाउने, कथा मात्रै सुन्ने। अनि बिचरा अब त्यो कथाको बानी थिएन, युट्युबमा कथा सुन्दा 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 कथा सुन्न थाल्नुभयो, कथाको बानी लाग्यो, बिहान पनि कथा, दिउँसो पनि कथा, त्यो मोबाइलमा कथा बजिरहँदो रहेछ। अनि बिचरा 2-4 महिना अगाडिसम्म कथा लगाएको थिएन के अरे। अनि ती आमाका दुलाले ए कति बजाउँछेस् हो मोबाइल, कति बजाएको, कति कथा सुनेको, कमसेकम मोबाइललाई पनि सास फेर्न त दे, बिहानैदेखि बजेको छ बजेको छ बजेको छ भनेर श्रीमानले गाली गरेर धेरै नारीहरूलाई भनेको गुनासो आउन थाल्यो। श्रीमानले गाली गरे। एकजनाले त फोन गरेर के भने, अनि स्वामीजी तपाईँले भनेको सबै मान्दा रहेछन्, तपाईँले भनेको सब मान्ने, उहाँले भनेपछि त मान्नै पर्छ भन्ने, खालि कथा मात्रै सुन्या छ, यसो अलिअलि रमाइलो पनि गर्न, यसो कहिले कहिले इष्टमित्र बन्धु बान्धव पनि जान, यसो कहिले यसो नाचगान पनि गर्न, यसो अलिअलि संसारलाई देखाउन भए पनि यसो संसारी भइदिन भन्नु त स्वामीजी भएन भनेर एकजनाले मलाई फोन गर्नुभयो। अनि मैले फोन गरेर उहाँलाई के भने, यसो घर परिवार लोकलाई देखाउन पनि कमसेकम यसो संसारी जस्तो भइदिनु न त भनेको। संसारी त थिएँ नि पहिल्यै, संसारी थिइनँ र, खुब तिजमा नाच्ने, संसारमा डुल्ने दुनियाँ गरेकै थियौँ नि। कथा सुनाउँदा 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 भगवानको बनाउने, अहिले भगवानको भइसकेपछि फेरि अलिअलि संसारीमा नि पस्नु भनेर भन्न सुहाउँछ हजुरले, म त पस्दिनँ, अब त जाँदिनँ, अब त कसैलाई भेट्दिनँ भनेर मैसँग झगडा गर्ने आमाहरू पनि हुनुहुन्छ। ठ्याक्कै यस्तै भयो यहाँ। गोपीहरू भन्छन्, चित्तम सुखेन पहता भवता प्रहृतम गृहेषु। कति सुखपूर्वक घरमा घरको काम गरेर, घर धन्दा गरेर, छोरा नाति भनेर, इष्टमित्र बन्धु बान्धव भनेर घरमै हराएर बसेकालाई आफूतिर खिच्ने, अनि आफूतिर खिचेर फेरि अब घर जाऊ भन्ने, किन खिचेको त? ल ठिक छ, हामी जाउँला, हामी जाउँला, जान्छौँ, हाम्रो चोरेको चित्त फिर्ता ल्याऊ। हामीले जुन चित्त तिमीलाई दिएका छौँ, जुन अर्पण गरेका छौँ, हाम्रो चित्त जो चोरेका छौँ ल्याऊ फिर्ता, हाम्रो हृदयमा हालिदेऊ। चित्त चाहिँ आफ्ना झोलामा बन्द गरेर राख्ने अनि हामीलाई जाऊ भन्ने, त्यो त कस्तो हो त भन्दा तपाईँ नउठिकन तपाईँ त्यहाँ जानु त भने जस्तो भयो, मिल्छ? तपाईँ नउठिकन ऊ त्यहाँ गएर एउटा सामान लिएर आउनु त भन्दा मिल्छ? नउठिकन कसरी जान मिल्छ? सबभन्दा ठुलो कुरो भनेको उठाउने, बसाउने, हिँडाउने, डुलाउने, खुवाउने, सुताउने सबै भनेको त्यही चित्त हो। त्यही चित्तले उठ भन्यो भने उठ्छ, त्यही चित्तले बस भन्यो भने बस्छ, त्यही चित्तले सुत भन्यो भने सुत्छ, त्यही चित्तले उठ भन्यो भने उठ्छ। त्यही चित्तले भनेको मान्ने हो यो शरीरले। चित्त त हजुरका हातमा छ, हजुरले जाओ जाओ पनि भन्नुहुन्छ, तर चित्तले नजाओ भनेका कारणले गर्दा गोडा चल्दै चल्दैनन्। चित्तले गोडालाई जाओ भन्नु पर्यो नि, चित्त हजुरका हातमा छ। पादौ पदम न चलतस्तव पादमूलात् याम कथम व्रजमथो करवाम किं वा। जाओ भनेर हुन्छ र जान्छौँ नि, हाम्रो गोडा हिँड्ने बनाइदेऊ न, गोडा हिँड्दै हिँड्दैन त कसरी जाने? हिँड्न पर्यो नि गोडो। त्यो बेटरी नभएको रिमोटलाई किची किची दबाएर हुन्छ र टिभीको अगाडि लिएर गएको छ, किची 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 पारेको छ, ठ्याक ठ्याक पारेछ, भित्र ब्याट्री नै छैन। ब्याट्री भने जस्तै त्यो चित्त त हजुरका हातमा गयो, हजुरले समातेर राख्नु भएको छ, कसरी हामी जान सक्छौँ? यो चित्त हजुरले हरण गर्नुभयो। हाम्रो गति, हाम्रो मति, हाम्रो चेष्टा, यी सबै कुरा हजुरका चरणमा गएर, हजुरको झोलामा गएर बन्द भएर बसेका छन्। हाम्रो एक पाइला पनि हजुरलाई छोडेर सर्नै सक्दैनन्, जानै सक्दैनन्। फेरि हामी ब्रजमा कसरी जान सक्छौँ? गइहाल्यौँ भने पनि गर्ने के त्यहाँ गएर? चित्त जति सबै यतै छ, ध्यान जति सबै यतै छ। ध्यान बिनाको काम के काम? लठपत्र हुन्छ। हामी त जाँदैनौँ, जाँदैनौँ, जाँदैनौँ। हजुरले मिठो गरेर बोलिदिनुहुन्थ्यो, हजुरले तीर्था नजरले हेरिदिनुहुन्थ्यो, हजुरले गरेका लीला, हजुरले गरेका हावभाव, हजुरले गरेका ती क्रियाकलापले हाम्रो चित्त हजुरमा लाग्यो। हजुरलाई कहिले भेट्न पाउला, हजुरलाई कहिले भेट्न पाउला, कहिले गएर थपक्कै त्यो कृष्णको चरणमा शिर राखेर थपक्कै शिर राखी सुखसित बसौँला शरणमा भनेर मनमा नै गाइरहन्थ्यौँ। मनमा नै प्रेमको त्यो विरहको आगो दन्किरहेको थियो। हे कृष्ण, त्यो मनमा दन्किएको आगोलाई शान्त पारिदिनु न। यसै पनि त्यो मनमा विरहको आगो दन्किएर छटपटिएका हामी फेरि फर्केर गए पनि छटपटिरहन्छौँ। एकचोटि अँगालो हालेर हे कृष्ण, एकचोटि त्यो अधरामृतले त्यो भित्रको दन्किएको आगोलाई शान्त पारिदेऊ न कृष्ण। हामी त त्यो दन्किएको विरहको आगोले छटपटियौँ, हामी त मर्न आँट्यौँ कृष्ण। हामीलाई साँच्चै भनिरहेका छौँ, शान्ति दिनुहोस्, शान्ति दिनुहोस्। हेर्नुहोस् है कृष्ण, अहिले भनेका छौँ। सारा गोपीहरू भन्छन्, हेर्नु है कृष्ण, हामीले अहिले भनेका छौँ। अन्तिममा चाहिँ गोपीहरू के भन्न थाले? सिञ्चाङ्गनस्तदधरा मृतपूरकेण हासावलोक कलगीत जहृच्छयाग्निं नो चेद वयं विरहजाग्न्युपयुक्त देहा ध्यानेन याम पदयो पदवीं सखेते। हे सखे, हे हाम्रा प्राण वल्लभ, यदि हजुरले हामीलाई स्वीकार गर्नु भएन भने, यदि हजुरले हामीलाई आफ्नो बनाउनु भएन भने, हे श्याम सुन्दर, हामी यो विरहको अग्नि जलाएर ध्यानै ध्यान गरेर ध्यानैमा डुबेर ध्यानैमा हराएर हामीले हजुरलाई ध्यानको बाटोले भए नि भेट्टाउनेछौँ, तर घर फर्केर जाँदैनौँ। ल हेर्नुहोस् त, गोपीहरूले त हजुर शरणागत वत्सल हो, हजुर जो हजुरको शरणमा आएका छन् ती शरणागत वत्सलले शरणमा आएकालाई शरणमा लिनुहुन्छ भनेर सर्वत्र चर्चा छ। सबभन्दा सजिलो बाटो भनेको भगवानलाई पाउने सबभन्दा सजिलो मार्ग भनेको, सबभन्दा राम्रो मार्ग भनेको शरणागति मार्ग। केही दुःख गर्नु पर्दैन यसमा। आफूले बल छौन्जेल भगवान सम्झिने, आफूले बल छैन, आफूमा शक्ति छैन, आफूले केही गर्न नसकेका बेलामा भगवानले सम्झिने। अहम स्मरामि मद्भक्तम नयामि परमाम गतिम। भक्ति मार्ग सबभन्दा राम्रो मार्ग भनेको, धेरै मार्ग, अब ज्ञान मार्ग, ध्यान मार्ग, भक्ति मार्ग, सबभन्दा राम्रो मार्ग भनेको भक्ति मार्ग हो। भक्ति मार्ग पनि अलिकति चाहिँ गाह्रो छ। अलिकति गाह्रो छ भनेको के हो त भन्दा, भक्ति भनेको कस्तो हुनुपर्छ? अविच्छिन्न तैल धारावत, अरे तेलको धारा कहीँ नटुटे जस्तो हुनुपर्छ। तर भक्ति, त्यस्तो भक्ति गर्ने हाम्रो स्वभाव छैन के, हामीले सक्दैनौँ। कसरी त भन्दा, जस्तै हजुरले दिनदिनै भगवानको सेवा गर्नुहुन्छ, बिहान उठ्नुहुन्छ, जसले गुरु बनाएको पनि छैन, गुरुको शरणमा परेको पनि छैन, आफ्नै सुरले बिहान उठ्छ, नुहाइधुवाइ गर्छ, आफ्नो भगवानको तुनुमुनु पूजा गर्छ, तुलसीको पूजा गर्छ, सब गर्छ। त्यो भक्तिले पनि भगवानले कृपा गर्नुहुन्छ, तर त्यो भक्ति के हुन्छ त भन्दा टुट्न सक्छ, छुट्न सक्छ अरे के, त्यो भक्ति टुट्छ। जस्तै घर गृहस्थी गर्नेले, संसारमा रहनेले जुठो सुत्केरा बार्नै पर्यो, जुठो सुत्केरामा रहनै पर्यो। अब वर्ष दिनदेखि भक्ति गर्दै आइरहनु भएको छ, ठ्याक्क जुठो पर्यो भने त्यो जुठो हुन्जेलसम्म पूजा गर्न पाउनु भएन, अब टुट्यो। एक वर्ष पुरा लिएर जान्छु भन्नुभएको थियो, बीचमा टुटेका कारणले गर्दा जुन दिन जुठो सकिएर चोखिनुहुन्छ नि त्यही दिनबाट फेरि नयाँ दिन सुरु गर्नुपर्छ, गन्नुपर्छ। जस्तै उदाहरणको लागि कसैले हजुरको 30वटा मङ्गलबारको व्रत बस्छु भनेर प्रत्येक मङ्गलबार व्रत बस्दै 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 गएको थियो, 25वटासम्म त चल्दै गयो, 26 नम्बरको पालामा गएर एउटा मङ्गलबार टुट्यो भने अब त्यो मङ्गलबारलाई उसले गन्न पाएन, अर्को मङ्गलबारलाई गन्छ। तर नियमले भन्ने हो भने व्रतले नै भन्ने हो भने टुटिसकेपछि फेरि सुरु गर्नुपर्छ व्रत पूर्ण हुनको लागि। त्यसरी नै भक्ति मार्गमा टुट्ने सम्भावना धेरै छ। तर शरणागति मार्ग कस्तो छ भन्दा टुट्दैन अरे के। सकुन्जेल गर्दै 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 जानु, ठ्याक्क हजुरलाई जुठो पर्यो, सुत्केरा पर्यो भने त्यति बेला हजुरले सम्झिन मिलेन नि, त्यति बेला भगवानले सम्झिनुहुन्छ अरे। अहम स्मरामि मदभक्तम नयामि परमाम गतिम। जसरी हुन्छ, या आफूले हात बढाउँ या भगवानले हात बढाउनुहुन्छ, भगवानले गर्नुहुन्छ अरे। आफूले मन्त्र जप्न नमिलेका बेलामा हाम्रो यहाँ त्रिवेणीमा एकजना आमा हुनुहुन्थ्यो, त्रिविक्रम नाम गरेको आमा। ती बुढी आमै मन्दिरमै जीवन बिताउनु भयो। 80 वर्षको उमेरसम्म मन्दिरमै रहेर मन्दिरमै जीवन बिताउनु भयो। फुल तुलसी गर्ने, भगवानको सेवा गर्ने, गुरुहरूको सेवा गर्ने आदि गरेर समय बिताउँदै बिताउँदै जानुभयो। अब अहिलेलाई हेर्नुहोस्, 10 वर्षदेखि पुरै बेहोस हुनुहुन्छ, निश्चेष्ट हुनुहुन्छ। हिजोसम्म 10 वर्ष अगाडिसम्म स्वामीजी स्वामीजी भन्दै नजिकै आउनुहुन्थ्यो, दक्षिणा दिनुहुन्थ्यो, फल दिनुहुन्थ्यो, भोक लाग्यो भन्नुहुन्थ्यो। अस्ति म भेट्न भनेर गएको, भेट्न जाँदा त कसैलाई चिन्नुहुन्न। आमाजी म स्वामीजी भनेको को हो को हो गर्नुहुन्छ, चिन्दै चिन्नुहुन्न, मलाई नै चिन्नु भएन। त्यत्रो 40औं वर्षदेखि साथमा बसेकी आफ्नी साथीहरूलाई पनि चिन्नु भएन, कसैलाई चिन्नु भएन। त्यति बेला भगवान चिन्नु होला त? अह छैन। त्यति बेला त्यो गर्भभित्र बसेको बच्चा जस्तो कुकुरुक्क परेर ती बुढी आमै बिस्तारमा बसिरहनु भएको छ। खाना दिएका छन्, खानु भएको छ, खानी दिसापिसा जाने बाहेक अर्को केही छैन, होस हवास केही छैन। अब त्यति बेला भक्ति भएको छ त? भक्तिले त मर्ने बेलासम्म निरन्तर गर्यो भने उद्धार गर्ने हो। शरणागतिले सकुन्जेल गर्ने, नसकेको बेलामा भगवानले म गर्छु भन्नुभएको। त्यही भएर सबभन्दा राम्रो मार्ग भनेको शरणागति मार्ग, शरणमा पर्ने। सके त भगवान शरण परौला, नसके सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला। जो भगवानको शरणमा परेको छ, जसले आफूलाई शरणागत स्वीकार गरेको छ, शरणागत स्वीकार गरेर शरणागत मानेको छ नि, तिनका नामका मन्त्र जप्ने भागका लागि आकाशमा भगवानले 1 लाख ऋषिहरू राख्नु भएको छ अरे। फ्याट्ट ती शरणमा परेकी शरणागत आमा बिमारी होलिन्नी, मन्त्र जप्न नसक्लिन्नी, अल्छी गरेर होइन, फेरि नसकेर अशक्त भएर गर्लिन्नी, नसक्लिन्नी, त्यति बेला गरिदिनुहोस् है उहाँहरूको भागको भनेर मान्छे कजाएर राख्नु भएको छ अरे भगवान्ले। त्यसलाई भन्छ शरणागति। आज हामी शरणागति भएर हजुरको शरणमा आउँदा पनि हजुरले हामीलाई स्वीकार गर्नु भएन भने, नोचेत होइन भने भनेर औलो ठडाए, होइन भने वयम विरहजाग्न्युपयुक्त देहा ध्यानेन याम पदयो पदवीं सखेते। सजिलो बाटोबाट पनि हजुरले स्वीकार गर्नु भएन भने टेढो बाटो भए पनि अपनाउनु पर्ला भन्छन् अरे। गोपीहरूले टेढो बाटो अपनाएर भगवान पाउने चेष्टा गरे भने बेइज्जत कसको हुन्छ? राम्रो सरकार कसलाई भन्न मिल्छ? जुन सरकारको पालामा नागरिक पलायन भएर विदेश जान नपरोस्, त्यो राम्रो सरकार हो अरे। आफ्नो देशमा सरकार नालायक भएको भएर, आफ्नो देशमा रोजीरोटीको सिर्जना गरिदिन नसकेको भएर जनता विदेश पलायन हुन परेको, सबभन्दा लाजको मर्नु भनेको राज्य चलाउने राज्यको सञ्चालकलाई, नेतालाई, राजालाई सबभन्दा गए गुज्रेको पल भनेको आफ्ना प्रजाले आफूलाई विश्वास नगरेर, आफूमा भर नपरेर अर्काको शरण पर्न पर्यो, अर्काको देशको शरण पर्न पर्यो, अर्काको रुपियाँको शरण पर्न पर्यो, अर्काको भाषा बोल्न पर्यो, अर्काको देशलाई नमस्कार गर्न पर्यो, अर्काको गोडामा झुक्न पर्यो भने त्योभन्दा गए गुज्रेको पल त्यो शासकलाई हुँदैन अरे। त्यो यहाँ गोपीहरू अर्कै बाटोबाट भगवानलाई पाउने इच्छा गरे भने बेइज्जत भगवानकै हुन्छ। नेपाली प्रत्येक दिन देश छोडेर विदेश जानु भनेको त्यो शासकको बेइज्जती हो। जुन शासकलाई विदेशमा गएर अर्काको शरणमा पर्न नपरोस् भन्ने भावना हुन्छ नि, त्यो शासक चाहिँ बल्ल अच्छा शासक हो, राम्रो शासक हो। गोपीहरूले भन्दैछन्, हे कमलनयन, हजुर वनवासीहरूका यी ग्वालबालहरूका प्यारो हुनुहुन्छ, उनीहरूका प्रिय हुनुहुन्छ, हितैषी हुनुहुन्छ। हेर्नुहोस् त, हजुरको चरणको सेवा गर्नको लागि लक्ष्मीले पनि यही वृन्दावनमा आएर बास बस्नु भएको छ। तर हे कृष्ण, त्यही चरणलाई, जुन चरणलाई लक्ष्मीले पनि दिनरात प्रार्थना गरेर हजुरको चरण दबाउँछिन् नि, हामीलाई त्यही चरण चाहिएको हो, अरू केही चाहिएको छैन के। हामीलाई वैकुण्ठ पनि चाहिएको होइन, हामीलाई सुख देउला भनेको पनि होइन, हामीलाई नोकर्नी बनाएर राखे नि हुन्छ, तर तिम्रो चरणमा बास देऊ, तिम्रा चरणमा बस्न पाऊँ, बस यति हाम्रो इच्छा छ। भगवानले भन्नुभयो, के चाहिँ छ र हो मेरो गोडामा, खालि मेरो चरण मेरो चरण भनेका छन्, के चाहिँ छ त नि मेरो चरणमा, त्यही चरणमा थपक्क बस्न मन लागेको। तब गोपीहरू भन्छन्, अरे हे प्रभु, हजुरको चरणमा यस्तो चिज छ, यस्तो चिज छ, यस्तो चिज छ भनेर साध्य छैन। भोगे रोग भयम सुखे क्षय भयम वित्ते च राज्ञो भयम विद्यायाम कलिभिस्तपे कर्णभि रूपाद भयम योषिति। संसारमा डर नभएको ठाउँ नै छैन, सबैतिर डरै डर, डरै डर, डरै डर छ। आत्तिरहनुपर्छ, छटपटिरहनुपर्छ, तर बिल्कुल छटपटिन नपर्ने, बिल्कुल ढुक्क भएर जे गर्छन् रामले राम्रै गर्छन् र पूर्ण रूपले विश्वासपूर्वक आनन्दले रहने भनेको हजुरको चरण मात्रै हो। विष्णु पदम निर्भयम, हजुरको चरणमा सबभन्दा ठुलो के छ? निर्भय छ अरे, अभय छ अरे। त्यही भएर सारा संसारका प्राणीलाई चाहिएको के हो? संसारको मान्छेलाई पैसा चाहिएको होइन नि, संसारको मान्छेलाई सुख चाहिएको होइन नि, संसारको मान्छेलाई केही अरू चाहिएको होइन नि, भन्न नजानेका मात्रै हुन्। संसारका सबै प्राणीलाई चाहिएकै अभय हो, अभय। दुःख पर्दा, कष्ट पर्दा, भोक लाग्दा, निन्द्रा लाग्दा, दुःख परेको ठाउँमा दुःख बुझिदिनेवाला कोही होस्। संसारमा सबभन्दा ठुलो कामना, सबभन्दा ठुलो इच्छा भनेकै अभय हो, अभय। कुनै कुराको टेन्सन नहोस्, पीर नहोस्, चिन्ता नहोस्। दिनरात पैसा पैसा किन भन्न परेको? भोलि बिमारी परिन्छ कि, भोलि छोराछोरीलाई राम्रो पढाउन सकिँदैन कि, भोलि यो हुन्छ कि, भोलि त्यो हुन्छ कि, भोलि फलानु हुन्छ कि, पिरै पिरले, भोलिको पिरले हो नि आज आत्तिएको। भगवानको चरणमा परिसकेपछि भोलिको पिर भन्ने कुरा हुँदै हुँदैन अरे। हो यसो हिजो राम रचिराखा, हुन्छ त्यही जो रामले चाहन्छन्, हुन्छ त्यही जो रामले चाहन्छन्, व्यर्थ कुतर्क बढाएर के भो, व्यर्थ कुतर्क बढाएर के भो, हुन्छ त्यही जो हरिले चाहन्छन्। हे नारायण, हामीलाई हजुरकै चरण चाहिएको छ। त्यो चरणमा के छ? अभय छ। विष्णु पदम निर्भयम। हेर्नुहोला, केटाकेटीमा जब ठुल्ठुलो पैसा चिनिएको थिएन नि, त्यति बेला 5 रुपियाँ कति ठुलो लाग्थ्यो, सबभन्दा ठुलो नोट त्यही 5 रुपियाँ हो जस्तो लाग्थ्यो। नचिनेको भएर, त्यो 100को नोटलाई नचिनेको भएर, 1000को नोटलाई नचिनेको भएर जो नोट चिनिएको थियो नि, त्यही चिनिएको नोट चाहिँ प्यारो लाग्थ्यो। 1000को नोट, 100को नोट, 50को नोट र 5को नोट अगाडि कसैले राखिदियो भने 5को नोट च्याप्प समात्थ्यौँ केटाकेटीमा, किन 5को नोटलाई चिनेको थियो, 1000को महत्त्व थाहा नै थिएन। त्यो लामो हात्ती भएको खोस्टोको महत्वै थाहा थिएन, गैँडा भएको त्यो हरियो नोटको महत्वै थाहा थिएन, त्यही रातो मन्दिर भएको 5को नोटको मात्रै थाहा थियो। त्यही भएर त्यो 5को नोट समातिन्थ्यो। जब समय बित्दै गयो, उमेर बढ्दै गयो, अनुभवी हुँदै गइयो, व्यवहार बढ्दै गयो, अब 5 भन्दा ठुलो 10, 10 भन्दा ठुलो 50, 50 भन्दा ठुलो 100, 1000 चिन्दै चिन्दै गयौँ, धन्न लाखको नोट बनेको छैन। 5बाट जसरी बढ्दै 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 गयौँ नि नोटको चिज, त्यसरी नै पहिला यो मनले माया खोज्थ्यो, यो मनले के खोज्थ्यो? खुसी खोज्थ्यो। त्यो खुसी केमा पाएको थियो? छोरामा पाएको थियो, छोरीमा पाएको थियो, घरमा पाएको थियो, इष्टमा पाएको थियो, बन्धुमा पाएको थियो। त्योभन्दा पनि खुसी त सन्त महात्माहरूसँग पाउन थालेपछि छोराछोरीसँग त्यति मन लाग्दैन। यहाँ त संसार त खुसी खोज्न हिँडेको यात्रा हो हजुर। संसार भनेकै खुसी खोज्न हिँडेको यात्रा हो। कसले कति पायो, को 5को नोटमा अल्झियो, को 50को नोटमा अल्झियो, को 1000को नोटमा अल्झियो, कोहीले पाउन पर्ने हिरामोती पायो। खुसी खोज्न हिँडेको यात्रा हो। जसले सानातिना खुसीमा अल्झिए ती छोरा छोरी इष्ट मित्र बन्धु बान्धव भनेर त्यहीँ हराएर गए। जसले आनन्द दिनानुदिन दिनानुदिन कोसँग सङ्गत गरे अझै आनन्द बढ्छ, कोसँग सङ्गत गरे अझै आनन्द बढ्छ। केटाकेटीमा साथीसँग सङ्गत गरे आनन्द बढ्छ कि भनेर साथी बनाइयो। जवानी भइसकेपछि श्रीमतीसँग सङ्ग गरे आनन्द हुन्छ कि भनेर श्रीमतीलाई साथी बनाइयो। पछि गएर नाति नातिनासँग आनन्द बढ्न थाल्यो। गर्दै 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 गइसकेपछि उमेर ढल्किँदै गइसकेपछि आनन्द त सन्तको चरणमा रहेछ, आनन्द त भगवानको चरणमा रहेछ भनेर जसले थाहा पायो नि, अब उसले श्रीमती छोडिदियो। उसलाई त्यो हिजो प्यारो लागेको श्रीमती अब खल्लो लाग्छ, निस्लो लाग्छ। हिजोसम्म मकै खाएर भुटेको मकै चपाएर हिँडेको व्यक्तिले अब राम्रो चाहिँ तपाईँको के भन्छ अरे पपकर्न भेटाउन थाल्यो, अझ मिठो वस्तु भेटाउन थाल्यो, त्यही परिकार मिठो बन्छ भन्ने जान्न थाल्यो भने अब त्यो भुटेकोतिर अड्केर बस्दैन, अझै अझै राम्रो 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 खोज्छ। त्यसरी नै गोपीहरू के भन्छन्, स्वाद नपाउन्जेल हो घरमा अल्झिनी कृष्ण, जुन दिन तिम्रो चरणको स्वाद पाइन्छ नि घरमा माया लाग्दैन, घरमा स्नेह लाग्दैन, घरमा मोह लाग्दैन। स्थातुम त्वया भिरमिता वत पारयाम। हामी एक क्षणका लागि पनि ती खोस्टा जस्ता आनन्दमा टिक्नै सक्दैनौँ के, टिक्नै सक्दैनौँ। लाखौँ खर्च गरेर एउटा युवा विदेश जान्छ, विदेश गएर पनि उही नेपालमा जस्तै कमाइ भयो, यति कमाइ त मैले नेपालमै गरेको थिएँ भनेपछि ऊ विदेशमा बस्छ? ऊ सुनै जस्तो महलको विदेशमा भयो भने ऊ विदेशमा बस्दैन। यति कमाइ त मैले मेरै घरमा गाउँमा आली तासेर पनि कमाएको थिएँ भनेपछि तर बस्न राम्रो छ, त्यो विदेशमा बसाइ राम्रो छ, त्यहाँका बाटा चिल्ला छन्, त्यहाँका गगनचुम्बी भवनहरू छन्, फलानु त विदेशमा गएको छ अरे भनेर हल्ला छ, ओहो त्यो त छ नि, अह भनेको कुरो जो हो त्यो छैन भने ऊ त्यो गगनचुम्बी महलवाला विदेश किन नहोस्, चिल्ला बाटावाला विदेश किन नहोस्, छोडेर फेरि आली कान्लामा फर्किन्छ। उसले के खोज्न गएको, त्योभन्दा अलि धेरै खोज्न गएको, उति नै पाइन्छ भने किन बस्छ विदेशमा? त्यसरी नै घरमा छैन के आनन्द, संसारमा छैन के आनन्द, त्यही भएर तिमीसँग आएको हो। अब हामीलाई तिम्रो चरणको स्वाद लागिसक्यो, तिम्रो चरणको आनन्द लागिसक्यो, अब हामी जान सक्दैनौँ, हजुरको चरणमा आएका छौँ। भगवान भन्नुहुन्छ र के छ र मेरो चरणमा? हे चरण, हजुरको चरणमा सारा कष्ट मेटाइदिनेवाला औषधि छ। यस्तो औषधि छ कि भनेर साध्य छैन। थाकेको व्यक्ति, मजाले थाकेर लुतुक्क परेको व्यक्ति आमाका काखमा गएर एउटा बिचरा बाउ बिहान 10 बजे अफिसमा गएर दिनभरि काम गरेर बेलुका 4 बजे लखतरान भएर ब्याट्री सकिएको मोबाइल जस्तो टुडुङ टुडुङ भएर घर आइपुग्छ, रातो भएर घरमा आएर दैलाभित्र छिर्न साथ बाबा भनेर त्यो भर्खरको 5 वर्षको बालकले झ्याप अँगालो हाल्छ नि, अनि एकैचोटि चार्ज भएर हरियो हुन्छ त्यो ब्याट्री झैँ, त्यस्तो हुन्छ अरे त्यो सन्तानप्रतिको स्नेह। त्यसरी नै हजुरको चरणमा त्यस्तै छ। हामी निस्ला भएका फुस्रा भएकालाई हजुरको चरणले छुना साथ झ्याप्पै भरिहाल्छौँ, सारा दुःख नष्ट भएर जान्छन् एकै क्षणमा। फेरि कति शक्तिशाली छ हजुरको चरणभन्दा। कति वर्षदेखि, ओहो हजारौँ वर्षदेखि ढुङ्गा भएर बसेकी अहिल्या एकचोटि छुस्स छोइना साथ सारा पाप पखालेर तुरन्तै गौतमकी पत्नी अहिल्या पवित्र भइहालिन्। अझ कति कुरा गरौँ, हजुरको चरणमा कति शक्ति छ भन्ने कुरा कति गरौँ। 11,000 को भोल्टको तार हुन्छ के, त्यो ठुलो ठुलो पोलहरूमा हिँड्नेवाला त्यो ठुलो अग्लो अग्लो पोलमा 11,000 को भोल्ट हुन्छ। त्यो 11,000 को भोल्टमा 100 वाटको बल्ब ल्याएर यसो छुवाउनु भड्याम्मै फुटाइदिन्छ के। त्यसरी नै भगवानको चरण पनि कस्तो छ त भन्दा त्यही 11,000 को भोल्टको तार जस्तो छ अरे। छुना साथ जन्म जन्मान्तरका पापहरू, जन्म जन्मान्तरका दुःखहरू, जन्म जन्मान्तरका कष्टहरू, अपराध सहस्र भाजनम पतितम भीम भवार्ण बोधरे अगतिम शरणागतम हरे कृपया केवलम आत्मसात कुरु। गोपीहरू भन्छन् त्यही भएर हो के 11,000 को भोल्ट छोडी छोडी जसका घरमा त्यो मिटर बक्स, हजुरहरूका घरमा सबैका घरमा मिटर बक्स होला, त्यो मिटर बक्समा एम्पियर भन्ने हुन्छ, 16 हो कि 8 हो कि 27 हो कि हुन्छ। जसको मिटर बक्समा अलि ठुलो खालको फ्युज लागेको हुन्छ नि, त्यसका घरमा फ्रिजका लागि त्यो भोल्टेज पुगेन भन्ने पिर मान्नु पर्दैन, पङ्खा चलेर नचलेर घुरघुर भयो भन्ने मान्नु पर्दैन। सकेसम्म त धनले पुग्छ भने, पैसाले पुग्छ भने सबैले राम्रै पावर कनेक्सन लगाउनु खोज्छ। हामीहरूले राम्रा राम्रा ती सस्ता 10-15 पाइने स्विचहरू नलगाएर 100-100 200-200 रुपियाँको स्विच बोर्डहरू किन लगाएको, धान्न सकुन्, छिटो नबिग्रिउन् भनेर। त्यसरी नै भगवानको चरण पनि त्यस्तो छ अरे। त्यही भएर हामीले अब घरतिरका ती 10 रुपियाँका स्विच होइनन्, हजुरको चरणारविन्द रूपी भोल्ट पावर पाइसकेका छौँ। अब फेरि त्यहाँ जान्छौँ, अब त्यहाँ हामी फर्किन्छौँ। गोपीहरूले अब हेर्नुहोस्, यसरी भगवानलाई भन्दैछन्, यसरी भगवानलाई फकाउँदैछन्, यसरी भगवानलाई उत्तर फर्काउँदैछन्। भगवान चुप्प लाएर सुनिरहनु भएको छ। भगवानको भक्तले भगवानसँग भन्ने नै यसरी हो, भगवानको भक्तले भन्ने नै यही हो। गोपीहरूको जस्तो भावना हाम्रो हृदयमा आयो भने त के चाहियो र, अझै कति भन्ने छन्। अब गोपीको कथा त मैले एक अध्याय के 4-5 वटा श्लोक मात्रै सुनाएँ आज हजुरहरूलाई। भगवानको यही इच्छा भयो। अब धेरै कामहरू छन् आश्रममा, सकेसम्म त 2-3 घन्टै कथा सुनाएर बस्न इच्छा छ नि, तर पनि थोरै थोरै मिठो हुन्छ। फेरि थोरै थोरै चुटुक्क कथा, 1-1.5 घन्टाको कथा हजुरहरूलाई मिठो पनि हुन्छ, आनन्द दिनेवाला हुन्छ। आजको प्रसङ्गमा गोपीहरूले भगवानलाई घर जाओ जाओ भनेर भगवानले सम्झाएको, भगवानलाई प्रत्युत्तर फर्काएको र भगवानसँग हामीलाई त्यो रस प्रदान गर्नुहोस् भनेर प्रार्थना गरेको प्रसङ्गको केही अंश मैले हजुरहरूलाई आज प्रस्तुत गरेँ। पुनः भोलि बाँकी कथाहरू, भगवानले गोपीका साथमा रास विहार गर्नु, फेरि बीचमा भगवान अन्तर्धान हुनु, रुँदै गोपीहरू गोपी गीत गाएर भगवानलाई फर्काउने कथा आदि हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्व चिन्तन च्यानल हेर्दै गर्नुहोला, कथा सुन्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। हजुरलाई कथा राम्रो लागिरहेको छ भने दुई चारजनालाई ए सुन है कथा भनेर सेयर गरेर पठाएर कथा सुनाएर कथामा डुबाउनुहोला भन्दै यो प्रसङ्गबाट विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।